नमस्ते साथीहरू, मैले तपाईलाई आज इलस्ट्रेटरमा डाइरेक्ट सिलेक्ट टुल कसरी युज गर्ने भन्ने कुरामा जानकारी दिँदैछु साथीहरू। मैले यस्तै डिजाइन सम्बन्धी तपाईहरूलाई इन्फर्महरू ल्याउने छु साथीहरू। त्यसको लागि तपाईले डायमन्ड नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला साथीहरू। म आज डाइरेक्ट सेलेक्सन टुल युजको लागि तपाईलाई जानकारी दिँदैछु साथीहरू। पहिला न्यूमा जाउँ साथीहरू र A4 मा जाउँ र क्रिएट गरौँ। पहिला रेक्ट्याङ्गल टुल लगाउँ, डाइरेक्ट सिलेक्सन टुल लगाउँ, यसलाई कपी गरौँ, सिफ्ट र अल थिचेर र यसलाई दुईवटा पोइन्ट सिलेक्सन गरौँ। सिलेक्सन गरेर यसरी हामी डिजाइन गर्न सक्छौँ साथीहरू। म अप बनाएर सिकाउँछु साथीहरू तपाईँलाई। डाइरेक्ट सिलेक्सन टुल लगाउनु साथीहरू, डाइरेक्ट सिलेक्सनले धेरै काम गर्छ साथीहरू। त्यसरी हामीले आफ बनाउन सक्छौँ। यसरी हामीले आपको यसरी बनाउन सक्छौँ। हामीले डाइरेक्ट सिलेक्सन टुलले तपाईँलाई यस्तो काम गर्न मद्दत गर्छ साथीहरू। अर्को म तपाईँलाई ग्रेप्स बनाएर देखाउँछु। ग्रुप गर्छ, कन्ट्रोल जे गर्दा ग्रुप हुन्छ। रोटेट गरौँ साथीहरू यसरी।
यसरी हामीले ग्रुप कन्ट्रोल जी गर्दा ग्रुप हुन्छ साथीहरू। सर्वप्रथममा अनग्रुप गरौँ साथीहरू, यसलाई कलर फिल गरौँ ग्रिन, नो स्ट्रोक साथीहरू। कन्ट्रोल जी साथीहरू, कन्ट्रोल भी गरौँ, अरेन्ज गरेर सेन्ड टु ब्याक गर्न सकिन्छ साथीहरू। ग्रेप्स भन्ने साथीहरू। धन्यवाद साथीहरू, तपाईँले इलस्ट्रेटर अथवा ग्राफिक डिजाइन सम्बन्धी सम्पूर्ण भिडियोहरू हेरेर तपाईँहरूले घरमै पनि आफै ग्राफिक डिजाइन अथवा यस्तो यस्तो खाले डिजाइन गर्न सक्नुहुन्छ साथीहरू। यो भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद छ साथीहरू। र अरू यस्तै यस्तै भिडियोहरू हेर्नको लागि साथीहरू डायमन्ड नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला साथी। हवस् त, धन्यवाद।